こんにちは 皆さん, welcome back to my channel. आजको भिडियोमा चाहिँ हामी JLPT N3 का लागि धेरै इम्पोर्टेन्ट लेसन 1 को भोकाबुलरी सिक्नेछौँ। भिडियो चाहिँ अन्त्यसम्म हेर्नुभयो भने तपाईले धेरै नयाँ N3 वर्डहरू सम्झिन सक्नुहुन्छ। じゃあ一緒に勉強しましょう。 सुरुमा छ どのように। どのように भनेको कसरी भनेको। 迷う भनेको छ बिराउनु। 道に迷う भनेको बाटो बिराउनु। まるで भनेको ठ्याक्कै। 明るい भनेको छ हँसिलो। 性格が明るい व्यक्तित्व अथवा चरित्र राम्रो भएको मान्छे भनेर भनेको। 父親 भनेको बुबा। 目指す भनेको लक्ष्य लिनु। 命 भनेको जीवन। おせち料理 भनेको नयाँ वर्षमा खाइने खाना हो। 初詣 भनेको चाहिँ नयाँ वर्षमा मन्दिर जानु। 畳 भनेको जापानी शैली चटाई हो। 座布団 भनेको चकटी अथवा कुसन। 正座 भनेको चाहिँ घुँडा टेकेर बस्नुलाई 正座 भनिन्छ। お辞儀 भनेको झुकाव अथवा अभिवादन भन्ने बुझिन्छ। 作家 भनेको छ, 作家 भनेको लेखक हो। अर्को काताकानाको साक्का भनेको फुटबल हुन्थ्यो भने चाहिँ यो हिरागानामा साक्का लेखेको चाहिँ लेखक हो। 床 भनेको भुइँ। 留守中 भनेको छ बाहिर हुँदा चाहिँ, हामी घरमा उपस्थित नहुँदा चाहिँ 留守中 भनेर भनिन्छ। いっぱい भनेको छ भरिएको। どんなに भनेको तर अथवा जसरी पनि। 立派な भनेको छ अद्भुत अथवा भव्य। 欠点 भनेको असफल, कमजोरी भनेको छ। 過ぎ भनेको चाहिँ विगत अथवा पछि भनेको। 似合う भनेको सुहाउनु अथवा राम्रो देखिनु। それで भनेको त्यसैले। 湖 भनेको ताल। お礼 भनेको धन्यवाद अथवा प्रशंसा। ポイント भनेको पोइन्ट। 内容 भनेको सामग्री। 聞き取る भनेको सुनेर बुझ्नु, सुनेर बुझ्नुलाई चाहिँ 聞き取る भनेर भनिन्छ। 表現 भनेको छ एक्सप्रेसन। 迷う भनेको निर्णय लिन अथवा निर्णय गर्न अल्मलिनु। 部分 भनेको भाग। 市民 भनेको नागरिक। 会館 भनेको सभा हल। 民会館 भनेको सामुदायिक केन्द्र। 伝統的な भनेको परम्परागत। 実際に भनेको वास्तवमा। そういう भनेको त्यस्तै। 普段 भनेको सामान्य। なんとか भनेको कुनै न कुनै रूपमा। イントネーション भनेको स्वर। 奨学金 भनेको स्कलरसिप। 推薦状 भनेको सन्दर्भ अथवा सिफारिस भनेको। 交流 भनेको सामाजिक अन्तर्क्रिया, आदान प्रदान भनेको। 司会 भनेको अध्यक्षता अथवा नेतृत्व। 目上 भनेको उच्च व्यक्ति, आफूभन्दा माथिको व्यक्ति भनेको। 断る भनेको अस्वीकार गर्नु। 引き受ける भनेको चाहिँ ग्रहण गर्नु, स्वीकार गर्नु भनेको। 印象 भनेको छाप, प्रभाव भनेको। お住まい भनेको छ निवास अथवा बस्ने ठाउँलाई お住まい भनिन्छ। たたむ भनेको पट्याउनु। 重ねる भनेको चाहिँ एउटालाई अर्को माथि राख्नु। 板張り भनेको काठको भुइँ अथवा छत भनेको। 素足 भनेको खाली खुट्टा। 使い分ける भनेको सही तरिकाले प्रयोग गर्नु। 良さ भनेको राम्रो। 読み取る भनेको चाहिँ पढेर बुझ्नु भनेको। 旅行者 भनेको चाहिँ पर्यटक यात्री हो। 最も भनेको धेरै जसो अथवा सबैभन्दा भनेको। 非常に भनेको अति नै। それほど भनेको त्यो जतिको। 代表する भनेको प्रतिनिधित्व गर्नु। 全体 भनेको सम्पूर्ण अथवा पुरै भनेको। 敷く भनेको जापानी शैली गुन्द्री बिछ्याउनु। ちょうど भनेको ठिक्क, मात्र भनेको। 何枚も भनेको धेरै, जति पनि भनेको, पातलो कुराहरू धेरै अथवा जति पनि भनेको। つける भनेको चाहिँ राख्नु। 名前をつける भनेको चाहिँ नाम राख्नु भनेको। 大和言葉 भनेको शुद्ध जापानी शब्द भनेको। 動かす भनेको चलाउनु। 組み合わせる भनेको जोड्नु। 客間 भनेको अतिथि कोठा भनेको। 居間 भनेको लिभिङ रुम। 仕事部屋 भनेको काम गर्ने रुम। わら भनेको पराल। 呼吸する भनेको सास फेर्नु। 湿気 भनेको चाहिँ आर्द्रता। 湿気を取る भनेको आर्द्रता हटाउनु भनेको।
खाइतेकिना भनेको आरामदायी, सेइकेचुना भनेको सरसफाइ अथवा सफा, होनबुन भनेको मुख्य पाठ, मुख्य भाग भनेको, इक्कोदाते भनेको पृथक अथवा छुट्टिएको, एकतले घर भनेको, निचिजो सेइखाचु भनेको दैनिक जीवन, ओआजुखारिमास भनेको चाहिँ हामीले हेरचाह गर्नेछौँ भनेको, आनो नानी नानी ते इतादाके नाइ देस्यौका भनेको चाहिँ अनि के तपाईँ नानी नानी गर्न सक्नुहुन्छ भनेर भनेको हो। ओयाकुनी तातेत्ते योकात्ता देस भनेको चाहिँ सहयोग गर्न सकेर खुसी भएँ भनेको। उची दे योरोसिकेरेबा दौजो भनेको चाहिँ यदि हाम्रो घर ठिक छ भने आउनुहोस् भनेर भन्न खोजेको हो। आज सिकेको N3 lesson 1 को भोकाबुलरीहरूलाई चाहिँ डेली प्र्याक्टिस गर्न चाहिँ नबिर्सनुहोस्। रिपिट गरेर पढ्नुभयो भने चाहिँ शब्दहरू छिट्टै याद हुन्छ। यो भिडियो हेल्पफुल भयो भने चाहिँ लाइक, कमेन्ट गर्न चाहिँ नबिर्सनुहोस्। नयाँ साथीहरूले चाहिँ हाम्रो च्यानललाई सब्स्क्राइब गर्न पनि नबिर्सनुहोस्। आजको लागि धेरै धेरै धन्यवाद। अब फेरि अर्को लेसन 2 को भिडियो लिएर आउनेछौँ। फेरि अर्को भिडियोमा भेटौँला।